Paruhang Rai. छ तपाईँहरूको
सकाउने हाम्रो टार्गेट वाल चर।
So hello everyone, welcome back to my channel and new video. It's me Paruhang Rai. सन्चै हो साथीहरू, ओभर जाडो छ क्या अहिले चाहिँ। म फेरि हिँडेँ मेरो ड्युटीतिर हिँडेको। म त अब ड्युटी पुरा गर्नै पर्यो, नलाउनु हात लगाइसकेपछि त्यो कामलाई पुरा गर्नै पर्यो। कि कसो मैले सही बोलेँ नि होइन? अनि दीर्घ जाडो पनि कति साह्रो जाडो क्या, फेरि झक चल्छ घरिघरि त खुकुरीले छक्कैदिउँ मन लाग्छ क्या मलाई यस्तो पाराले। अनि म चाहिँ मासतिर हिँडेको, त्यसपछि एक्लै अहिले चाहिँ म गइरहेको छु। म बुबाहरू भाइहरू चाहिँ तलै छ, तलै हुनुहुन्छ। अब एकछिनमा आउनुहुन्छ होला। अनि म चाहिँ हिँडेको अब थट। अनि आजको मौसम हेर्नु त, आमामामा कसम के हो यो यस्तो? तपाईँहरूकोतिर छ? छ तपाईँहरूको? जस्ट मजाक, सिरियस नलिनु होला होइन। तर घाम लाग्दाखेरि त एकदम दामी देखिन्छ नि फेरि हाम्रो गाउँ त, यस्तो दामी छ, यस्तो दामी, यस्तो दामी। म फेरि कस्तो भन्दाखेरि यस्तो क्या त्यो हल्लाभित्र घेरे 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 गर्दै बस्नुभन्दा बरु आनन्द अलिक फराक अनि अलिक शान्त ठाउँमा बस्नु एकदम रुचाउँछु क्या। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो रुचाउने मान्छे म। अनि त्यस्तै पनि भइदियो क्या, मासतिर अलिक मासतिर गाउँ छ, अलिक तलतिर हामी चाहिँ अलिक यता आनन्दको शान्त खल्लीबल्ली होइन। अनि आफू त एक्लै रमाउने हो क्या, फेरि गाउँतिर डुल्ने यताउता हेनतेन गर्ने चलन छैन मेरो। म त अब एक्लै यता डुल्ने उता डुल्ने, आफ्नो काम हुन्छ त्यो काम गर्ने होइन। अनि त्यसपछि डुलै यस्तो खेतबारी छ, यस्तो सरङ रङ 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 रङको खेतबारी छ, यतै डुल्यो यतै बस्यो। घाम लाग्यो भने सित्रा बनाउँछ घामले, हावा चल्यो भने पित्रा बनाउँछ। अनि त्यही हो, आजको मौसम एकदम राम्रो छ, एकदम किलिङ। तपाईँहरूलाई थाहा छँदैछ, लगभग मजा तरिकाले घाम लाग्न थालेको यता हाम्रो गाउँतिर चाहिँ लगभग 3-4 दिन जति भयो। एकदम पर्फेक्ट घाम लाग्छ क्या, दिउँसो त आँखै नदेख्ने खालको घाम लाग्छ। खाना खाइसकेपछि काम गर्नु मन लाग्दैन एकछिन त, करैले खाना पनि खाएको हुन्छ, यहाँ यो हुँदैन, भुँडी यो निक्लेको हुन्छ खानाले। यसो निहुरेर यसो निहुरेर काम गर्नु पर्दाखेरि त म यस्तो अल्छी लाग्छ। यसले यो पेटले दिँदैन, यो भुँडीले दिँदैन क्या निहुरिनु। त्यसमाथि घाम लागिदिएपछि त मरिजा। अनि पुरै सर्लङ लङ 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 घाम लाग्दाखेरि त एकदम रमाइलो देखिन्छ नि। उफ हाइट सबै सबैतिर सबै माथि पुगिसक्यो, घाम माथि पुगिसक्यो, तर पनि अहिले मजाले तापै दिएको छैन अहिलेसम्म। साह्रो गतिलो गरी ताप दिएको छैन, जाडोले हावाले जितिरहेको छ अहिलेसम्म। एकछिनपछि फेरि लाग्नु थालेपछि फेरि खक्रक्क सेकाइदिन्छ, कालो न कालो बनाइदिन्छ। अनि त्यही हो, अरू त सब ठिकठाकै छ, अहिलेसम्म बाँचिएकै छ, सन्चै आरामै छौँ। अनि हिजो चाहिँ अलिक मम्मी बिरामी हुनुहुन्थ्यो, अलिकति दुःख मनको कुरा, हिजो अलिक मम्मी बिरामी हुनुभयो होइन। हुन त मान्छेको शरीर हो, फलाम त होइन, कुनै बेला दुःख बिमार त हुन्छ हुनु चाहिँ। चाहे अब त्यो कुनै बेला मलाई पनि हुनसक्छ दुःख बिमार, कुनै बेला तपाईँहरूलाई पनि हुनसक्छ होइन। त्यो भनेको अब मान्छेको जीवनमा एउटा त्यो हुँदैन, रुटिन जस्तै हो क्या। मान्छेको लाइफको, मान्छेको जिन्दगीको, मान्छेको शरीरको रुटिन जस्तै हो। त्यो बिरामी दुख बिमार कहिलेकाहीँ हुनु भनेको त नहुने मान्छे, दुख बिमार नहुने मान्छे छँदै छैन। तँलाई तँलाई आए कहाँदेखि ल्याएको? स्याल जस्तै देखेँ मैले त। अनि त्यस्तो हुन्छ। कसले पानी चलाइराखेको रहेछ यता। त्यो मान्छेको शरीर हो, दुख बिमार हुन्छ। तर दुख बिमार हुँदाखेरि अब कहिले पनि नदेखेको, कहिले पनि नगरेको चिज त होइन दुख बिमार भन्ने चिज, देखेकै हो, भोगेकै हो। र अलिकति हुँदाखेरि अलिक चिन्ता लाग्छ अथवा ऊ लाग्छ क्या। अनि हिजो मम्मी अलिअलि बिरामी हुनुभयो, त्यसपछि अहिले चाहिँ अब अलिक ठिक हुनुहुँदैछ मम्मी। अनि आज चाहिँ म खानासाना पकाउँछु, काम गर्नु जाऊ, त्यो काम अलिक छिटो सक भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर हामी चाहिँ आइदिएको। अनि ट्याक्क बालुवा सालुवा पनि सक्यो, बालुवा सालुवा पनि झार्नु पर्ने छ भरे। त्यो बाँकी म आइसकेँ, अब यसमा पानी लाउनु पर्ने हुन्छ हामीले। सरङ हल्का हेर्दै जाऊँ, घरको चर भर्खर उठ्दैछ, के कस्तो हुन्छ होइन। मेरो आइडियामा मैले आइडिया लगाएर अब अथवा उ गरेर इच्छाअनुसार बनाउनु लगाएको के कस्तो हुन्छ है, हेरौँ। माइला यहाँ चाहिँ छिटो चाबी खोल त। सुकिसकेछ, खक भइसकेछ नि त। चाबी खोल न, त्यो बाल्टीहरू त्यो सामानहरू चाहिँ यी सबै पानी सर लाउनुपर्छ एकचोटि अब। बड्डै बालुवा पनि सक्यो, कति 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 पुग्छ नि साँच्ची। उसलाई ट्र्याक्टरवालालाई फोन गर्नु, मेरो फोन खोइ, यस्तो गोजीमा हात हालेको होइन, सम्झिँदै के भन्छ गोजीमा सम्झिँदै ट्र्याक्टरवाला फोन गर्नु पर्ला भनेर खोलाउनु पऱ्यो भनेर गोजीमा हात हालेको त गोजीमा त मोबाइलै छैन, एकछिन त झसङ्गै भयो। त्यही म त भिडियो बनाइरहेको छु है साँच्ची, भिडियो बनाइरहेको छु, मैले बिर्सिएको। कुनै बेला त्यस्तो हुनसक्छ तपाईँहरूलाई पनि, मलाई मात्र होइन। यहीँ यसरी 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 तेर्साएर भिडियो बनाइरहेको छु, यहाँ गोजीमा मोबाइल सम्झिँदै ट्र्याक्टरवालालाई बाला जानु पऱ्यो, फोन गर्नु पऱ्यो भनेर सम्झिँदै गोजीमा हात लगाएको त छैन पो मोबाइल चाहिँ, एकछिन झसङ्ग भएको त यहाँ पो छ है। के के हुन्छ के के मान्छेले पनि यो होइन। अनि अरू सामान नझिकेको ल भिजा त, आज त अहिले भिजा त। आइजा छिरेको कताबाट छिरिगयो हौ। ल यिनीहरू पनि चेक गर्नुपर्ने, कतै छुएको पो छ कि मिस्टेक भएछ क्या हिजो। सर त माथिबाट बुबाले जस्तो थर्र माथिबाट होइन है, तलबाट यसरी तेर्सो गर्ने, सर लाउने के त थर्र गएपछि उसिटी जान्छ, लाग्दैन। बुबाले त माथिबाट थर्र धारा जस्तो झारिदिनुहुन्छ, अनि कहाँबाट त्यसरी त हुँदै हुँदैन नि। ल बर ढाड दुखिरहेछ साथीहरू लास्टै। अनि त्यो हामीले अलि आज दुईवटा हाल्यौँ, ती हालेको मसला छोप्नु बाँकी नै छ। यहाँसम्म छोपेको, यहाँसम्म छोपेको, पुरै उता छोप्नु बाँकी छ, माथिसम्म छोप्नु बाँकी छ। अनि रात पनि परिसक्यो साथीहरू, आज रात पनि परिसक्यो। कस्तो के कहिले वाल सकेर चाहिँ अलिक ढाड निको हुन्छ कि भनेको, ढाड दुखेर के अब बहुत बिचोक होइन। अनि टक्कै यति हालेको छ, यो हालेको छ। यसमा चाहिँ अब टक्कै यहाँ एक स्टेप, दुई स्टेप, यो माथि चाहिँ टक्कै यो एक लेभल भयो। अब टक्कै यो माथि, यो वालमाथि अब दुई स्टेप, अब दुई स्टेप लगाएपछि चाहिँ वाल राम्रो टुङ्गिन्छ, पुग्छ त्यति नै। अनि लगभग त्यो दुई स्टेप बनेपछि एक दिनमा दुईवटा, एक दुई, एक दुई, चार दिनमा सघाउने हाम्रो टार्गेट वाल चर के कस्तो हुन्छ होइन। लाउँदै गएपछि तपाईँहरूले त्यो तल अलिक धेरै बाक्लो छोड्नु हुँदैछ रहेछ कि मसला त्यो गर्दाखेरि अलिक बाक्लो छोड्नु हुँदैछ रहेछ। मैले अघि खोस्रिएको थिएँ, अलिअलि अलिकति पातलो छोडिदिएर खोस्रिँदा हुन्छ क्या। अनि टक्कै गरिदिएपछि लगभग 4 दिनमा, एक दिनमा दुई, एक दिनमा दुई भनेपछि दुई साल बाँकी छ। यो वरिपरि दुई साल हाल्दाखेरि त एक दिनमा दुई साल हाल्दाखेरि एक दिनमा दुई ठाउँ, दुईवटा यो उमा यस्तो यो दुईवटा उमा दुई साल हाल्दाखेरि ठक्क 4 दिन लाग्ने भयो क्या। दुई दिनमा यो राउन्ड घोपिन्छ, अनि अर्को राउन्डमा अर्को दिनमा यसो राउन्ड, त्यसपछि 2-4 दिनमा चाहिँ सकिन्छ कि भन्ने सोच गरे होइन। अनि त्यो हो, कति ढिलो गरेको भन्नुहुन्छ होला, अब त्यस्तै त हो, आफैले गरे हो। अरूलाई लगाएको भए त अब फासाङ फुसुङ उसलाई मतलब बुझ्दैन थियो, तर आफैले गरेको अलिकति राम्रै गरौँ भन्ने सोचले सकेसम्म राम्रै गरेको। अनि त्यो गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो भनौँ न होइन, अलिकति ढिलो भयो। अनि रात परिसक्यो, रात परिसक्यो। अनि त्यो हो, मसला अब कति आधीको बनाउनु पर्छ कि के गर्नुपर्छ बुबा, रात पनि परिसक्यो, बनाउनु कि नबनाउनु त छोपिसक्नु पर्छ होला, यो त छोपिसक्नु पर्छ होला। अनि त्यो हो, रात पऱ्यो, अब पुरै घाम डुबिसक्यो, माथि पुगिसक्यो, गोठा लिएर त फर्किसक्यो, गोठा लिएर फर्किसक्यो। त्यो साथीहरू आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। धेरै इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। मैले सधैँ जुनै भिडियोमा पनि अन्तिममा भनिराखेको हुन्छ, माया पनि देखाइदिनु होला प्लिज। मेरा भगवान् रूपी दर्शकहरूमा मेरो नमस्कार, सब्सक्राइब पनि गरिदिनु होला। ओके, त्यो हो आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेटौँ। Okay, bye, tata, love you all.